नमस्कार दर्शकवृन्द, तपाईँहरू सबैलाई सूत्र एन्टरटेनमेन्टमा म स्वागत गर्छु। आज म हरेक साँझभन्दा अलिकति बेग्लै साँझमा अवार्ड फङ्सनमा आएको छु। दर्शकवृन्द, लक्स कामना अवार्ड प्रेजेन्ट्स सिजे एन्टरटेनमेन्टद्वारा स्पोन्सर्ड यो कामना अवार्डमा आइसकेको छु। दर्शकवृन्द, अहिले चाहिँ हामी बाइट लिने क्रममा छौँ र रेड कार्पेटमा छ विभिन्न सेलिब्रेटीहरूसँग हामी कुराकानी गर्ने क्रममा छौँ। यस मसँग हुन्छ नेपालकै सिजलिङ एक्ट्रेस प्रियङ्का दिदीलाई सूत्र एन्टरटेनमेन्टमा धेरै धेरै स्वागत गर्छु। स्वागत छ दिदी।
Thank you so much.
यति राम्रो सजिनु भएको छ साडीमा, कति खर्चिनु भयो?
त्यो म डिस्क्लोज गर्न चाहन्न। Thank you. राम्रो देखेछ भन्नुभयो, thank you so much.
आज कामना अवार्डमा आउनु भएको छ होइन, दुईवटा अवार्डमा नोमिनेसन भएको छ, कतिको अपेक्षा छ?
अपेक्षा भन्दा पनि नोमिनेट हुनु पनि ठुलो कुरा हो and I always take that as a blessing. योभन्दा माथि जित्यो भने झन् सुनमा सुगन्ध हो, अदरवाइज पनि I think it's absolutely okay.
एउटा एक्ट्रेसले होइन एउटा अवार्ड पाइसकेको पछि चाहिँ कस्तो इन्सपिरेसन हुँदो रहेछ, के हुँदो रहेछ, अलिकति हाम्रो युवालाई हुने तालले भनिदिनुहोस् न।
Awards are an inspiration if they are fair, होइन? सो फेयर तरिकाले जजमेन्ट भयो भने it's an inspiration, otherwise चाहिँ बेड साइड टेबलमा सो पिसको रूपमा रहन्छ।
हामीले धेरै प्रियङ्का दिदीलाई रेड कार्पेटमा पर्ख्यौँ, अलिकति ढिला आउनुभयो, किन होला?
मेरो दुईवटा अरू पनि काम थियो आज, सो त्यो भ्याएर आउँदाखेरि अलिकति लेट भएको।
अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
Thank you so much to all my audience for so much love and appreciation to my work. र यसरी नै आउँदो दिनमा पनि म आफ्नो बेस्ट दिएर काम गर्छु and I hope you'll always give me your love and blessings. Thank you.
र यतिखेर मसँग हुनुहुन्छ हास्य व्यङ्ग्यका किङ जितु दाई मसँग हुनुहुन्छ, स्वागत छ
नमस्ते, thank you very much. Hello, नमस्ते।
दाई। चिटिक्क परेर आज हो आमा अवार्ड पनि देखाइसक्नु होला, धेरै धेरै बधाई छ दाईलाई।
Thank you very much. यो अवार्ड चाहिँ दीपक राज गिरीजी, केदार घिमिरे र मेरो संयुक्त नाममा छ। संवादबाट हामीले छक्का पन्जा चलचित्रबाट संवादमा पाएका छौँ। हामी तिनैजनालाई र छक्का पन्जा युनिट र दिपा दिदी लगायत हाम्रो निर्माता टिम सबैलाई बधाई। हामी सबैलाई
एउटा कलाकार भएपछि दाई मेहनत गर्छौँ होइन, मेहनतको फल पाउँदाखेरिको खुसी कस्तो हुँदो रहेछ?
एकदमै खुसी लाग्छ र अलि जिम्मेवारी पनि थपिएको महसुस हुन्छ, किनभने सधैँ राम्रो गरौँ भन्ने चाहना सबैको हुन्छ र जुन प्रकारको संवाद, जुन प्रकारको कथा र पटकथा हामीले प्रस्तुत गर्छौँ, त्यसमा कथा र पटकथा दीपकजी आफै नै एकदमै मिहिनेत गर्नुहुन्छ र त्यसमा संवादमा हामी तिनैजना बसेर मिहिनेत गर्छौँ, त्यसको प्रतिफल हो यो। र एकदम खुसी लागेको छ र जिम्मेवारी पनि बढेको छ। आगामी फिल्महरूमा पनि यस्तै रमाइला संवादहरू प्रस्तुत गर्न सकियोस्, कथा र पटकथाहरू प्रस्तुत गर्न सकियोस् र दर्शकहरूले चलचित्रलाई रुचाउन्, हेर्दा रमाइलो होस्, दर्शकहरूलाई सुन्दा रमाइलो होस्, त्यही नै कामना हो।
अहिले चाहिँ जितु नेपाल केमा व्यस्त हुनुहुन्छ?
अहिले तत्काल चाहिँ म यही स्टेज कार्यक्रमहरू गरिरहेको छु अनि एउटा राम कहानी भन्ने फिल्ममा नि मेरो एउटा विशेष भूमिकामा अनुमोदित भएको छु म, हाम्रो सुदर्शन थापाजीको, पूजाजीको। त्यसबाहेक छक्का पन्जा 3 को स्क्रिप्टको काम पनि छ, हामी स्क्रिप्टमा बस्दैछौँ। अहिले दीपकजी लेखिरहनु भएको छ पटकथा, कथा उहाँले तयार पार्दै हुनुहुन्छ। त्यसपछि हामी तिनैजना फेरि बसेर यसै गरी नै कथाले संवाद लेख्छौँ। त्यसबाहेक अनि यही अरू त अब स्टेज प्रोग्रामहरू नै हो।
जितु दाईको अहिले नेपाली अनलाइन खबर पड्किएको छ, 7 लाख लिएको पारिश्रमिक लिएको कुराले अनलाइन खबर पड्किएको छ, यो के हो, सत्य हो?
एकदमै सत्य हो। अब यसलाई असत्य मान्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन। दिनेले दिए, मैले लिनेले लिएँ। 7 लाखको काम पनि छ त्यसमा। र मैले खासमा यो पारिश्रमिक ननिकालौँ भनेर सुदर्शनजीलाई भनेको पनि थिएँ, किनभने दिनेले दिन्छ लिनेले लिन्छ त्यो भन्दै थियो। तर भर्खर केदारको त्यो आएको छ राखौँ भनेर भन्ने भयो। र कतिले फेरि केदारको 10 लाख तपाईँको किन भनेपछि केदारको जुन प्रकारको रोल हो मेरो त्यो होइन, तर मैले पनि कममा गर्ने त कुरा भएन। वास्तवमा सुदर्शनजी यसमा ट्र्यापमा पनि पर्या हो। मलाई जितु नेपाललाई ल्याउनु पाए केही राम्रो हुन्थ्यो भन्ने लाग्यो। लागेपछि मलाई भन्नुभयो मैले पैसा त अब लिन्छु, किनभने केदारले 10 लाख लिइसकेपछि त एउटा हास्य कलाकारको एउटा रेट त निर्धारण भएको थियो। त्यस कारण म त अब तपाईँले पाए पैसा मैले भने जति दिनुहुन्छ मात्रै खेल्छु, न त खेल्दिनँ सर भने मैले डिमान्डै गरेँ। र उहाँले पनि ठिकै छ, मैले सोचेको भन्दा 1-2 लाख रुपियाँ तलमाथि पऱ्यो जितुजी, केही छैन, पैसा ठुलो कुरो होइन, केदारजीलाई 10 दिएँ, तपाईँलाई साथ दिन्छु, राम्रो फिल्म बनाउँछु भन्नुभयो र लिनुभयो। र धेरै मिडियाहरूले यताउता कोही साथीहरूले चाहिँ यो अपत्यारिलो पत्यारेन भन्नुहुन्छ, अब त्यो उहाँहरूको कुरा हो, पत्याउने नपत्याउने त मान्छेको आफ्नो कुरा हो।
जे होस्, नेपाली फिल्म इन्डस्ट्री एक दिन एकपछि एकपछि गर्दै बढ्दैछ, यसमा के भन्नुहुन्छ?
यो खुसीको कुरा हो। हामी नेपाली कलाकारहरू सक्षम हुनुपर्छ, अगाडि बढ्नुपर्छ। के पारिश्रमिक हो र अहिलेको महँगी अहिलेको परिस्थिति गर्दा हामीले आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नका लागि पनि गाह्रो छ। एउटा कलाकार भइसकेपछि धेरै जिम्मेवारी चुनौतीहरू हुन्छन्, त्यस कारणले त्यस्तो धेरै पैसा लिएर ए उद्यम गरे होइन, यसलाई अन्यथा सोच्नै पर्दैन, पारिश्रमिक लिएको हो। कुनै कुनै फिल्ममा हामीले नलिकन पनि गरेका छौँ, गर्नु पनि पर्छ, कममा नि गर्नुपर्छ, तर अहिलेको जुन माहौल छ त्यो माहौलले पनि त्यसमा भूमिका खेलेको हो। हामीलाई खुसी लाग्छ, मैले मात्र होइन, नेपाली चलचित्रका सबै कलाकार प्राविधिकले उत्कृष्ट पारिश्रमिक पाउनुपर्छ। जब त्यो चलचित्रको टिम, विशेष गरी अझ प्राविधिकहरू र कलाकारहरू खुसी हुन्छन् र खुसीले काम गर्छन्, जिम्मेवारी बोध भएर काम गर्छन्, तब राम्रो रिजल्ट आउने हो। त्यस कारण पारिश्रमिकमा कन्जुसाइ नगरौँ, दिनेले पनि लिनेले पनि।
त्यो पारिश्रमिकको एउटा मार्जिन 7 लाख भइसकेको छ होइन दाइ? लिड रोल भने भन्छ त लिड एक्टरले पनि अहिलेसम्म त्यति लिएको छैन भनेपछि तपाईँको त्यो मार्जिन अनुसार तपाईँको रोल पनि केही बढेको र हामी देख्न सक्छौँ कि सक्दैनौँ?
सक्छौँ, विशेषै छ। मेरो अलिक चुनौतीपूर्ण खालको भूमिका पनि दिनुभएको छ उहाँले मलाई, खलपात्र टाइपको कमेडियन छ, अलि एजेड पाराको भूमिका पनि निभाउनु पर्ने छ मैले। त्यस कारणले त्यसै उहाँले सुदर्शन थापा पूजा भनेको पनि एउटा राम्रो फिल्म बनाउने निर्माता निर्देशक हुनुहुन्छ राम्रो, तर उहाँले पनि त्यसै लिएको छैन होला, पक्कै पनि मलाई त्यति दिँदा ठिकै रहन्छ, यो न्याय नै हुन्छ भनेर दिनुभएको हुनुपर्छ। त्यसैले त्यो अनुसारको काम पनि छ।
अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
एकदम खुसी छु, कामना अवार्ड पाएँ पहिलोचोटि। यो कामना पत्रिका पढ्दा म 1-2 कक्षामा पढ्थेँ, सिनेमाका कलाकारहरूको बारेमा आउँदा पढ्ने गर्थेँ। आज त्यही अवार्ड बोक्न पाएको छु संवादबाट। म हाम्रो सबै टिमलाई फेरि पनि एकचोटि केदारजी, दिपकजी र म, हामी तिनैजनालाई बधाई र दिपा दिदी लगायत सबै निर्माताहरूलाई बधाई भन्न चाहन्छु र thank you very much भन्न चाहन्छु।
अपेक्षा कतिको छ त नोमिनिजको?
नै के त्यस्तो अपेक्षा केही पनि छैन, तर आफूले काम गरेको फिल्मबाट चाहिँ नोमिनेट हुँदैखेरि मैले अवार्ड पाएँ सर नै हो मेरो लागि चाहिँ होइन। तर मेबी अब हेरौँ जुरीले के डिसिजन गर्नुभएको छ, के छ, उहाँहरूले जे डिसिजन गर्नुहुन्छ त्यही आखिरमा त्यही हुने हो। सो म खुसी नै छु, मैले अवार्ड पाएँ सरी नै हो म टप 5मा पर्नु भनेको चाहिँ।
एक्ट्रेसको लाइफमा होइन एउटा अवार्डको भूमिका चाहिँ कतिको हुँदो रहेछ?
हुन्छ एक्ट्रेसको लाइफमा, किनभने मान्छेले ल यत्रो काम गर्यो भयो त के भन्ने हिसाबको क्वेसनहरू कहिलेकाहीँ आउँछ। अवार्ड मान्यता हुन्छ र अहिले देश मात्र नभएर विदेशमा पनि अवार्डको मूल्याङ्कन चाहिँ गरिन्छ।
यति सुन्दर भएर आउनु भएको छ, कति खर्चिनु भयो, कति समय लाग्यो, कति कति प्राइसको लुगा आयो, अलिकति खोलिदिनुहोस् न हामीलाई।
यो चाहिँ 30,000को ड्रेस होइन, र मेकअप यताउता गर्दाखेरि त्यही हो 33-35,000 जति खर्चेर आएकी छु म। I don't know, अझै हतार भयो, अझै बिहान एउटा प्रोग्राम थियो त्यो सकाएर छिटो छिटो मेकअप गरेर हतार हतार गरेर आएको हो, यहाँ चाहिँ अझै लेट भयो।
अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ?
अन्त्यमा दर्शकलाई के भन्नु, अब मुभीहरू गरिरहेको छु होइन, कामहरू गरिरहेको छु, जसरी तपाईँले माया गर्नुभएको छ, जसरी अहिले टप 5मा पर्नेसम्म मलाई बनाइदिनु भएको छ र अहिले अवार्ड हुँदैछ, यो अवार्डकै अगाडि चाहिँ नेपाली फिल्मलाई माया गरिदिनु, मलाई माया गरिदिनु र मेरो आगामी आउने फिल्महरूलाई चाहिँ हेरिदिनु भन्न चाहन्छु। Thank you so much.
Rajram Paudel हामीसँग हुनुहुन्छ, स्वागत छ राजराम दाईलाई।
धन्यवाद।
दाई कामना अवार्डमा हुनुहुन्छ अहिले यसपालि होइन, कतिको एक्साइटेड हुनुहुन्छ अवार्डसँग?
अवार्डसँग म त्यति एक्साइटेड हुन्न, किनभने अहिले अवार्डहरू बेला बेला भइरहेको सुनिन्छ, कहिले कता कहिले कता कहिले कता। त्यो जुन पहिला पहिलाको अवार्ड भन्ने चार्म हुन्थ्यो नि, त्यो चार्म अलिक घटिया छ कि धेरै भयो।
धेरै धेरै अवार्डहरूमा होइन काहीँ विवाद पनि आउँछ, काहीँ मैले जित्न पर्ने, काहीँ तैँले जित्न पर्ने हामथाप हुन्छ होइन। दाई यसमा चाहिँ के छ तपाईँको भनाइ?
अब यो जसले आश गर्छ त्यसले नपाउँदाखेरि भनिहाल्छ। अब म आश पनि गर्दिनँ, भर पनि पर्दिनँ, मलाई वास्तै लाग्दैन यो अवार्ड चाहिँ।
दाईको अलिकति शत्रु गते आउँदैछ होइन, दाईको अलिकति क्यारेक्टरको बारेमा केही बुझौँ न।
शत्रु गतिमा चाहिँ नि मेरो अब एउटा पण्डितको क्यारेक्टर छ, मेरो चाहिँ सबै सिन उता तराईमै भएको हो। काम गर्नु चाहिँ अलिक गाह्रो पनि सिन थियो त्यो, तर रमाइलो पनि सिन थियो। अब त्यो चाहिँ नि अब चैतको 19 गतेदेखि चल्दैछ। त्योभन्दा अगाडि मेरो अर्को फिल्म चाहिँ नि, त्यो फिल्मको अहिले डान्स पनि म गर्दैछु, हुर्रे भन्ने फिल्मको, ठेकीमा दही मदानीमा मै भन्ने, त्यो मेरो अहिले आइटम। त्यो
दाई एक्कासी डान्समा आउनुभयो होइन, यति रुचाइदिनु भएको छ दर्शकहरूले, के भन्नुहुन्छ दर्शकहरूलाई यो डान्सको बारेमा लिएर चाहिँ?
दर्शकहरूले मलाई किन रुचाउनु भयो म त्यो अचम्म लाग्छ, किनभने एउटा दर्शकहरूले सधैँ राम्रो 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 डान्स हेरिरहेको बेला एउटा तालसुर नमिलेको डान्सर आउँदाखेरि चाहिँ त्यसले नै माया गरे हो कि जस्तो लाग्छ।
दाई अहिले एकदम चलेको हल्ला छ होइन, तपाईँकै हाँस्य व्यङ्ग्यको मित्रहरूले माग्ने बुढा होइन जित्ने नेपालले चाहिँ यति यति पारिश्रम लिए भन्नुहुन्छ होइन, यसमा हाम्रो राजराम पौडेलको चाहिँ कति पारिश्रम लिने छ, यसमा के भनाइ छ तपाईँको?
खोइ अब कसले कति लियो कसले कति लियो त्यो चाहिँ मलाई थाहा छैन।
अब मेरै बारेमा सोध्नुहुन्छ भने मैले त्यत्रो रकम पाएको छैन आजसम्म, मैले डिमान्ड पनि गरेको छैन। अब कस्तो हुन्छ भनेदेखि अब अहिले चाहिँ म नयाँ नयाँ अब साथीहरू कसैले बनाएको छैन, म अलिकति बार्गेनिङ गरेर त्यसमा एग्रिमेन्ट गरेर मात्रै गर्छु। नत्र साथीभाइहरूले बनाएको फिल्ममा चाहिँ नि आशा गरे भन्दा कहाँ कहाँ न्यूनतम पैसामा काम गरिरहेको छु कि त्यसले गर्दाखेरि अब कति त्यो मैले 10 लाख र 7 लाख भनेको त्यो त मैले कल्पना नै नगरे अमाउन्ट पऱ्यो त्यो।
इन्डस्ट्रीमा भर्खर यो नेपाली इन्डस्ट्री बल्ले बल्ले हुँदा हुँदा होइन, कोही 10 लाख 17 लाख 20 लाखको कुरा गर्दैछन् होइन, के यो लिनु ठिक हो नेपाली इन्डस्ट्रीमा?
भन्नेले भन्ने र दिनेले दिन सक्यो भने त राम्रो हो नि, तर दिनेले चाहिँ नि त्यो साउ उठाउन सक्नु पऱ्यो होइन। उसले पनि त्यो साउ उठाउन सक्यो र कलाकारलाई दिन सक्यो भने त्यो जति राम्रो के हुन्छ र होइन। किनभने कलाकार पनि माथि उठ्नुपर्छ, कलाकारको नि आफ्नो एउटा गाडी होस्, राम्रो परिवारसँग बस्न सकोस्, त्यो सबैको चाहना हो। एउटा कलाकार भनेपछि कलाकारले जे गर्यो बाहिरी मान्छेले त्यही सिको गर्छन्, ए कलाकारको लाइफ पनि यस्तो हुँदो रहेछ भनेर त्यो गर्छन्, त्यो हुनु भने राम्रो हो। तर के भने अब दिनलाई दियो लिनले लियो, अब फिल्मै चलेन भनेदेखि त दुवैजना डुब्यो नि। अब त्यो जो मान्छेले त्यत्रो अमाउन्ट एकचोटि लियो, अब अर्को अमाउन्ट फिल्मले त्यो अमाउन्ट दिएन भने त त्यसपछि उहाँको नि ब्लक भयो नि, ब्रेकै भयो नि, र प्रड्युसरले नि त्यो बनाउँदैन, त्यो आर्टिस्टलाई पनि त्यो भाउमा लिँदैन। त्यसले गर्दा म चाहिँ त्यसरी सधैँ चल्ने हिसाबले लिन्छु। त्यो एकैचोटि टुपा चढ्यो भने लडिन्छ कि म त्यो गर्दिनँ।
अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ राजन दिदी?
अब दर्शकहरूलाई यो आज सिजी इन्टरटेनमेन्टले प्रस्तुत गरेको लक्स सिने अवार्ड, कामना सिने अवार्डको कार्यक्रम प्रस्तुत छ। यो चाहिँ एउटा नेपालको एउटा असाध्यै राम्रो कार्यक्रममध्ये एउटा हो। यसमा चाहिँ नि म पोहोर चाहिँ म एउटा दर्शकको रूपमा आएको थिएँ, आज चाहिँ मेरो आइटम पनि छ। त्यसले गर्दा यो कार्यक्रममा चाहिँ नि कस्तो पनि यो कामना भनेको एउटा ऐतिहासिक, यो हामी चलचित्रकर्मीहरूको एउटा ऐतिहासिक पत्रिकाले आयोजना गरेको। उहाँहरूले धेरै वर्ष भयो यो चलचित्र क्षेत्रको उत्थानको लागि उहाँहरूले यो पत्रिका सुरुमा घाटामा जाँदाखेरि पनि जन तेन अनेक प्रकारेण यो पत्रिकालाई कन्टिन्युटी दिँदै आउनुभयो र आज राम्रो स्थानमा छ। त्यस्तो संस्थाले गरेको आयोजना यो चाहिँ एउटा ऐतिहासिकै कार्यक्रम हुन्छ, त्यसैले चाहिँ म यसमा आएको छु।
स्वागत छ दाइलाई।
Thank you र सबैलाई लाल सलाम, नमस्ते। नेपाली फिल्ममा माया गरिदिनु होला।
दाइलाई कति पछि अवार्डमा भेट्यो, कस्तो लाग्यो?
एवार्ड त रमाइलो हुन्छ नि होइन, एकदम रमाइलो छ एवार्डहरू होइन। अनि सबै साथीहरू भेट्न पाए सबभन्दा ठुलो कुरो चाहिँ।
दाइलाई नेपाली फिल्म इन्डस्ट्री कसरी उठिरहेको देख्दा कस्तो लागेको छ, कस्तो भइरहेछ नेपाली फिल्म इन्डस्ट्री?
अहिले यङ हार्टको टाइम छ होइन, अब हाम्रो पिरियड एउटा थियो, अहिले यङ हार्ट अब त मेरो छोराहरूको पिरियड छ, छोराहरूको अहिले गर्दैछन्।
दाइको टक्करमा आउने अहिलेसम्मको कोही नेपाली आर्टिस्टहरू छन् कि छैनन् दाइको टक्करमा आउने?
मेरो टक्करमा नेगेटिभ रोल गर्न त मलाई लाग्छ छैन जस्तो लाग्छ, किन भन्दा मेरो स्टाइलै अर्को छ।
यो सेन्चुरीमा हामीले भेट्टाउँदैनौँ।
खोइ म जस्तो भन्नु पनि सकेँ, किन नसके हो, गरे हुन्थ्यो, कमसेकम राजेन्द्र दाइ जस्तो रहेछ भन्ने हुन्थ्यो। त्यस्तो चाहिँ मैले देखेन। प्लिज आउनु न भन्छु म चाहिँ,
राजेन्द्र दाइसँग टक्कर दिन हाम्रो नेपाली युवाहरूलाई बोलाउँ होइन त दाइ?
Please welcome. One day म पनि यङै थियो होइन, अब यङहरूको टाइम छ होइन। अब अहिलेको परिवेश अलिकति चेन्ज छ, तर आउनु म चाहिँ नेगेटिभ रोल खेलेर बवाल हुनु
राजेन्द्र दाइको म युट्युबमा धेरै इन्टरभ्यू हेर्छु, कमेन्ट हेर्छु, राजेन्द्र दाइले फिल्म कहिले बनाउने भन्ने सबै युवाको मुखमा छ, कहिले हेर्न पाउँछौँ?
होइन। यसपालि चाहिँ मैले के गरेको छु भने यो मैले चाहिँ स्टुडियोदेखि क्यामेरा स्यामेरा जम्मै हालिदिएको छु घरमा। एडिटिङ मेरो ठुलो छोराले गर्छ र मैले चाहिँ के उनीहरूलाई दिएको। अहिले हाम्रो गर्दाखेरि चाहिँ पुरानो झल्को आइरहेको छ, अनि तिमीहरूले पनि डाइरेक्सन गर्नु, तिमीहरूको सब्जेक्ट लिनु भनेर अहिले चाहिँ एउटा लभ स्टोरी मुभी हो। अहिलेको जमानामा हरेकको दुई तिनवटा लभर्सहरू हुने रहेछ, मेरो छोराको पनि त्यस्तै थियो होइन। त्यसमा छ इभेन्टहरू छ, ज्याक्स लभ भनेर चाहिँ मेजर चाहिँ पार्ट उसको हो, तर रुटहरू चाहिँ धेरै के साथीहरूको जम्मैको एउटा अहिलेको उनीहरूले चाहिँ के गरेछ भने मसँग त मिलेन, मलाई त पुरानो मान्छे भन्ने मेरो छोराले, यो पुरानो र नयाँ बिचमा हो, तर हामी नयाँहरूको अर्को स्टाइल हुन्छ भयो। त्यो ज्याक्स लभ चाहिँ अब उनीहरू सुटिङ गर्दैछ।
अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ दाइ?
एकदम यसरी पहिला जसरी हामीलाई माया गरेको हो, अहिलेको यङ हार्टलाई पनि त्यसरी माया गर्नु होला, उनीहरूको सोचलाई चाहिँ प्रतिक्रिया दिनु होला र चाहिँ इन्टरटेनमेन्ट दिनु तपाईँहरूलाई आएको छ होइन। अब पहिला हाम्रो 3 घन्टाको फिल्म हुन्थ्यो, अहिले 1.5 घन्टा फिल्म हुन्छ, 1.5 घन्टा भए पनि टाइम दिनु होला।
यतिखेर मसँग हुनुहुन्छ दिपाश्री निरौला दिदी। दिदीलाई धेरै धेरै स्वागत छ सूत्र एन्टरटेनमेन्टमा।
हस्, thank you, thank you so much. नमस्कार,
सबैभन्दा पहिला त धेरै धेरै बधाई।
thank you so much. Black lady एकदमै गरौँ छ कामना अवार्डको। वास्तवमा अवार्ड भन्ने कुरा सबै अवार्ड गरौँ हुन्छ, तर यो अवार्ड बेस्ट डेब्यू डाइरेक्टरको, यो यसको सम्पूर्ण क्रेडिट मेरो टिम अनि मेरो दर्शकलाई जान्छ।
दिदीको धेरै इन्टरभ्यू हेरेँ, तर अहिलेको प्रख्यात क्वेसन अहिलेसम्म आएको छैन। दिदीको डाइरेक्सनमा आउने भन्ने त्यो सोचाइ कुन घडीमा आयो, कुन मोडबाट आयो?
वास्तवमा अब काम गर्दै जाँदाखेरि एकपछि अर्को के गर्ने भन्ने सोचाइ जहिले पनि हुन्थ्यो हामीलाई। र हामीले टेलिफिल्म गऱ्यौँ, टेलिफिल्मबाट फिल्म बनायौँ। फिल्म बनाइसकेपछि अब सबैमा त पूर्ण त हुइँदैन, तर त्यसपछि हामीले अग्रज मेरो दाईहरूलाई, डाइरेक्टर एकदम राम्रो डाइरेक्टरहरूलाई हामीले राख्यौँ दुईवटा फिल्ममा। त्यसपछि काम सिकि नै रहेको थिएँ उहाँहरूको सपोर्टले गर्दा। अनि डाइरेक्सनमा हात हाल दिपा, तैँले यत्रो वर्षदेखि तितो सत्यमा डाइरेक्सनको हात हालेको छेस्, यसमा पनि ठुलो फिल्महरूमा पनि तैँले असिस्टेन्ट डाइरेक्टर भएर राम्रो काम गरिरहेको छेस्, त डाइरेक्टर बन, किनभने महिलाहरूको डाइरेक्टर उसमा चाहिँ अलिकति पछाडि छ होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ महिला भएर त अगाडि बढ भनेर मलाई जुन हौसला दिनुभयो मेरो टिमले र स्पेसली दिपकजीले चाहिँ, नेपाली चलचित्रको क्षेत्रमा महिला निर्देशक एकदमै बिरले छन्, त्यस कारणले गर्दा तैँले उभिनुपर्छ भनेर मेरो सम्पूर्ण हाँसेटक टिमहरूले भनेको हुनाले म माग्नु जितुलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु यो अपर्च्युनिटीको लागि, र दिनेश दाई, उज्जवल दाईलाई पनि धन्यवाद भन्न चाहन्छु। त्यतिखेर फड्को मारेर चाहिँ अनि मलाई यो दिनुभयो, काम थम्याउनु भयो, दर्शकहरूले मेरो कामको मूल्याङ्कन गरिदिनु भयो, दर्शकहरूले यति धेरै ठुलो साथ दिनुभयो।
दिदी, त्यहाँबाट सफर सुरु भयो, फर्स्ट टेकबाट इतिहास पल्ट्यो। आज अवार्ड हातमा आउँदा यहाँसम्मको सफर कस्तो रह्यो?
एकदमै रमाइलो। 25 वर्षदेखि यो क्षेत्रमा छौँ, एकपछि अर्को राम्रो काम गरौँ, केही कुरा गरौँ, केही कुरा राम्रो पस्क्यौँ भनेर सोच जहिले पनि अब भयो। त्यस कारणले गर्दाखेरि चाहिँ अब अझै पनि सिक्दैछु, अझै पनि बुझ्दैछु, अझै पनि धेरै गहिरो छ चलचित्र बनाउनलाई, एकदमै धेरै गहिरो छ, अझै धेरै सिक्दैछु। अविरल बगिरहेछ यात्रा, दर्शकहरूको साथ, मेरो टिमको साथ छ भने अझै बग्छ।
माग्ने दाइले त आउट स्क्रिनबाटै 10 लाख लिनुभयो, जितु नेपालले 7 लाख। अब यो प्रेसर छक्का पन्जा 3मा गएको हो।
प्रेसर भन्दा पनि उहाँहरूको हकमा चाहिँ उहाँहरूले त्योभन्दा पनि धेरै पाइरहनु भएको छ, किन उहाँहरू आफै नै प्रड्युसर हो होइन। तर नेपाली चलचित्रको बजार फराकिलो छ, अहिले दर्शकहरूले पत्याएको अवस्था छ, मार्केट ठुलो भइसकेपछि त्यो पैसा माग्नेजीले लिनुभयो या कसैले लियो त्यो एकदम न्यून लाग्छ। किनभने हामीले इन्डियामा, बलिउड, हलिउडमा यति धेरै पैसा पाएर यति धेरै काम पैसा कमाउँछ, इन्कम हुन्छ। यो पैसा कमाउनु भनेको चाहिँ दर्शकहरूको साथ पाउनु हो। म त त्यसरी मूल्याङ्कन गर्छु। पहिला 10,000 15,000 पनि पाउँदैन थियो म हिरोइन हुँदाखेरि होइन, लुगा पनि कहाँ गएर खोज्नु पर्थ्यो थाहा थिएन। त्यस्तो स्थितिबाट आएको हामी। त्यस कारणले आज त्यो लेभलमा पुग्नु भनेको त्योभन्दा पनि अझै माथिको लेभलमा पुग्नुपर्छ, फड्को मार्नुपर्छ नेपाली चलचित्रले। त्यसको लागि चाहिँ रात दिन खट्छौँ हामी।
कुनै समय थियो जहाँ हामीले कुनै बालबालिकालाई पनि बाबु आज नेपाली फिल्म हेर्न जाने भन्दा नहेर्ने, इन्डियन फिल्म हेर्ने भन्थे। आज त्यही बाबुहरू पहिलो मुभी हेरेर हाउसफुल गरिदिन्छन्, त्यो हेर्दा कस्तो लाग्छ?
वास्तवमा एकदमै छाती गौरव भएर आउँछ। नेपाली चलचित्रका गीत सङ्गीत त्यत्तिकै अब्बल साबित भइरहेछन्। अहिले वास्तवमा हामीले विस्थापित गर्ने विदेशी चलचित्रलाई आफ्नै माटो बेचेर हो, आफ्नै गीत सङ्गीत बेचेर हो, आफ्नै कला बेचेर हो। आज त प्रुभ हुँदैछ। अहिले स्वर्ण युग भन्छु नेपाली चलचित्रको अहिलेको अवस्थालाई। त्यस कारणले गर्दाखेरि मलाई खुसी लाग्छ यङ्स्टरहरूले चाहिँ पहिलो रोजाइ नेपाली चलचित्र भनेर जुन पनि चलचित्रहरू विदेशी चलचित्रहरू भित्रिन्छन् पहिला नेपालीलाई स्थान दिन्छन्। नेपाली नराम्रो भयो भने मात्रै अरू चलचित्रतिर जान्छन्। भनेपछि हामीले राम्रो बनाउनुपर्छ भन्ने एउटा विश्वास र हामीले राम्रो बनाउनुपर्छ भन्ने एउटा चुनौती थपिएको छ, त्यस्तो लाग्छ मलाई।
अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शक महानुभावहरू, हजुरहरू बिना हामी अपुरो छौँ, अधुरो छौँ। हामीले प्रत्येक चलचित्र ल्याउँदाखेरि, प्रत्येक चलचित्रका कुराकानी गर्दाखेरि हजुरहरू बिना हामी केही पनि गर्न सक्दैनौँ। सो मनदेखि नै चलचित्र बनाउँछौँ, हजुरहरू पनि मनदेखि नै चलचित्र हेरिदिनुहोस्, नेपाली चलचित्र।